मा अहिले फेरि रासोपा पार्टी र रवि लामिछानेप्रति अकस्मात रूपमा माओवादी प्रवेश गरेको छ।
हजुर।
प्रचण्डले चाहिँ प्रोटेक्ट गर्न खोज्नु भएको छ, जबकि यो विषय प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि रविको हजुर
मैले बिचमा टक्क रोकेँ। प्रचण्डले अहिले सपोर्ट गर्नुको कारण के 84मा गठबन्धन गरौँ रविसँग, यही रविको थुनिएको विषयलाई लिएर भोट पाइन्छ कि भन्ने कतै आशा हो कि?
सायद उहाँको के हुन सक्ला, हामीले बाहिरबाट चाहिँ विश्लेषण गर्दाखेरि अब त्यो रासोपा रवि लामिछानेलाई बचाउन सक्नु अथवा उहाँलाई बचाइएन भने रासोपा पार्टी छिन्नभिन्न हुँदा एउटा टिम एमालेमा जाला, अर्को टिम काङ्ग्रेसतिर जाला, अथवा सपोर्ट रवि लामिछाने बाहेक सिँगै रासोपा भएछ भने कसलाई सपोर्ट गर्ला भन्ने माओवादीले बुझ्यो होला, प्रचण्डले नबुझ्ने कुरो भएन।
हजुर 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 हजुर
त्यसमा अरू चाहिँ बालेनले नयाँ पार्टी खोल्ने भनेको छ, बालेनका मान्छे पनि देखिन्छन्, घोषित नभए पनि अघोषित रूपमा देखिन्छ।
देखिन्छन्।
त्यसमध्ये चाहिँ माओवादीले पनि अब आफ्नो टिम अगाडि बढाउनको निमित्त चाहिँ योजनाबद्ध तरिकाले राजनीतिक रूपमा त्यो रणनीतिक मुभ हुन्छ। अनि त्यस अर्थमा चाहिँ रवि लामिछानेजीलाई आफ्नो पकेटमा ल्याउनको लागि, कम्तीमा रवि लामिछाने एक्लैलाई पनि आफ्नोमा ल्याउनको लागि चाहिँ सायद माओवादीले त्यसो गरेको हुनसक्छ।
त्यसो तपाईँले भन्दै गर्दा यहाँ त फेरि प्रश्न त यता उब्ज्यो त, एउटा डाक्टर निकोलस नाम गरेका व्यक्तिले हिजो राति आएको एउटा फोटो थियो, हेर्नुहोस्, रवि लामिछाने सुत्नु भएको थियो त्यो फोटो, र सिरानमा यही तपाईँकै बुक जस्ता धेरै बुकहरू देखिन्छन् होइन। टिठ लाग्दो अवस्थामा संयोजक रवि लामिछाने, मलाई पनि टिठ लाग्यो, दया लाग्यो है त्यो सुतेको देख्दा, देखिनु भएको थियो। त्यसको केही घन्टापछि मैले खिचेर बाहिर ल्याएको हुँ भनेर एउटा कोही भनिने केही नाम गरेका डाक्टर निकोलस भन्नु उहाँले भन्नुभएको छ। फेरि उहाँको आज तपाईँले जुनसुकै न्युजमा पनि देख्नुहुन्छ उहाँले बाहिर ल्याउनु भएको हो भन्ने पनि छ त्यो फोटो। अनि अहिले तपाईँले के भन्नुभयो भने सोडियम अग्लेको डिजाइन पनि हो भन्नुभयो, के निकोलस र सोडियम अग्ले के मिलेका हुन् भन्न खोज्नु भएको हो कि?
अब यस्तो निकोलसजीलाई मैले जति चिन्छु, म माओवादीको निर्वाचन क्षेत्र नम्बर 5 को जिम्मेवार कार्यकर्ता हुँदा आइओएममै पढ्नु भयो, अहिले पनि यहीँ जागिरी हुनुहुन्छ, उहाँ पढिरहनु भएको छ अहिले पनि होइन।
हजुर हजुर
म उहाँलाई यहाँ पढ्दादेखिकै राम्रै चिन्छु, त्योभन्दा बाहेक निकोलसजीको बारेमा अरू नभनौँ, मलाई व्यक्तिगत रूपमा उहाँले निकै सम्मान गरेकै पाउँछु म।
होइन, सम्मान गर्नु भएको छ, तर आज फोटोको कुरा छ।
मैले यही विषय भनिदिएको, उहाँले जो दाबी गर्नुभयो, अब पहिले त अब आज त्यो फोटो सही हो कि होइन भन्ने कुरामाथि नै हामीले एकपल्ट विश्लेषण गर्ने हो भने त्यसलाई आधिकारिक रूपमा त यो निकोलसजीले दाबी गरे अनुसार मैले खिच्या मैले ल्या त उहाँले भन्नुभयो, यसको प्रमाणित त अहिले छैन।
छैन।
हामीले आधिकारिक प्रमाणित त अब त्यो प्रहरी कस्टडीभित्रको फोटो बाहिर आइसकेपछि यसमा प्रहरीले पक्कै पनि बोल्ला होइन, प्रहरीले बोल्न ढिलो भयो भन्ने जस्तो लागेको छ, सायद प्रहरीको तर्फबाट कुनै स्पष्टीकरण आउला नम्बर 1।
आउला।
अब अहिले अनौपचारिक रूपमा त्यसको किटान नभएसम्म त मैले पनि ओरिजिनल हो त भन्दिनँ, तर त्यसको फोटो बाहिर ल्याउनुका निहित उद्देश्य के के हुन सक्छन् म आउँछु त्यहाँ, लक्की विष्टजीको योजनासँग जोडेर म आउँछु त्यहाँ होइन।
हजुर त्यो पछि लिउँला अहिले।
मैले भने कसरी भन्दैछु भने त्यो फोटो अब प्रहरी अधिकृत रिटायर अधिकृतहरूले भन्नुभए अनुसार त्यो फोटो त्यहीँको हो। म त पोखरा गएको छुइनँ, मैले हेरेको पनि छैन। उहाँ प्रहरीको कस्टडीभित्र नभइकन प्रहरीको चाहिँ त्यहाँ अधिकृतकै प्रहरी बस्ने घरमै राखेको भन्ने चाहिँ, यद्यपि कोठा नभइकन त्यो एउटा बरन्डा जस्तो देखिया छ, कस्तो ठाउँ छ मलाई थाहा छैन,
ब्रान्ड जस्तो सिमेन्टीको बनाएको जस्तो के के देखिया छ, ओछ्यान छ।
देखिन्छ समग्रतामा त्यस्तो देखे, बाहिर ग्रिल पनि भएको देखिन्छ, त्यस हिसाबले बरन्डा होला।
हजुर
अब रवि लामिछानेजीलाई ल्याउँदा यहाँ राख्नुपर्छ भन्ने प्रहरीलाई थाहा पनि भएन होला पहिला, त्यस्तो बनाउने त्यसरी त्यहाँ राखेको थाहा पनि थिएन। काठमाडौँ उपत्यकामा हो भने सिंहदरबारमा विशेष व्यवस्था गरेका छ, अलिकति अग्रज राजनीतिक नेतृत्व त्यस्तै खालकालाई राख्ने छुट्टै हिरासत जस्तो नबनाइकन चाहिँ छुट्टै छ।
गरेको छ, छुट्टै होला। हजुर
अब पोखरामा आकस्मिक रूपले बनाउनु पर्दा त्यो अवस्था भयो होला, मलाई थाहा छैन त्यो। यद्यपि आधिकारिक फोटोको बारेमा हामीले हो होइन पछि भन्नु होला, तर बाहिर आएको फोटो जसले ल्याए पनि, चाहे निकोलसजीले अहिले पहिलो दाबी गर्नुभयो होइन, यसमा दीपक बोहराजीले पनि आज बिहान लाइभमा त्यो मसँग त्यो भाइरल हुनु नहुनुको सरकार भनिनँ मैले,
भाइरल हुनलाई दाबी गर्नुभयो कि? म रोकेँ, अहिले त्यसलाई विश्लेषण गर्नु होला। रवि लामिछानेले म सुत्छु, तपाईँ खिचिदिनुहोस् लिनुहोस् भनेर भन्नुभयो हो,
होइन, मैले यस्तो हो होइन भन्दा पनि त्यो तपस्या त्यो फोटो किन बाहिर ल्याइयो, त्यो भित्रको निहित स्वार्थ के हुनसक्छसँग जोडेर कुरा गर्दैछु कि म
त्यही फोटो हो, म सुत्छु फोटो लिनुहोस् बाहिर देखाइदिनुहोस्, निकोलसजी आउनुहोस् मलाई भेट्नुहोस् फोटो लिनुहोस् भन्छ कसैले?
होइन। सुत्न त स्वाभाविक हो, त्यहाँ अरू केही काम हुन्न सुत्ने होइन। त्यो त अब रविजीका हरेक स्टन्टलाई जोडेर हेर्ने हो भने त्यतैतिर फोकस हुनुपर्छ।
हो यस
भोलि अब हाम्रो के अरे पुडा सैनीजीको हत्यासम्म नि हामी पुग्नुपर्ने हुन्छ। फेरि रविजीको स्टन्टलाई जोडेर कुराकानी गर्दा सो उहाँको चाहिँ चालक शम्भु थापाको चाहिँ हत्या, त्यही त हो, मैले त्यही भएर उहाँले चाहिँ म सुत्छु फोटो खिच भन्ने भन्दा म जाँदै थिएँ कि त्यो फोटो त्यहीँको हो भन्ने अहिले आधिकारिक प्रमाणित नभए अनुसार फोटो हेरेको आधारमा म पनि त्यो मान्छु।
हजुर, होइन अहिले त्यता नजाउँ, अहिले त्यता नजाउँ, त्यता नजाउँ, फोटोको विषयमा मात्रै। हजुर,
यद्यपि त्यहाँ उर्दूमा लेखिएको कुन कुन भाषामा लेखेको किताब छ, त्यो किताबलाई नै अहिले कोड नगरौँ। समग्रतामा त्यो फोटो त्यहाँको हो भन्ने पूर्व अधिकारीहरूले पनि प्रहरीकै अधिकारीले भनेअनुसार अब त्यो फोटो बाहिर ल्याइयो होला किन, गम्भीर प्रश्न यहाँ। त्यसको उद्देश्य के हुन सक्ला, मैले चाहिँ त्यो कोणबाट हेर्छु क्या, किन ल्याइयो त, के हो त्यो फोटो बाहिर ल्याएकैमा हामी यसै उसै त अहिले चाहिँ यो मिडियामा आफ्नो फोटै बाहिर हालेर हामीले आफूलाई चिनाउँछौँ, के होला त त्यो फोटो बाहिर ल्याइसकेपछि?
ए त्यो पनि हो। एकदम एकदम। मैले अलिकति जोडेँ, दक्षिण अफ्रिकामा नेसनल मण्डेलाको फोटो एकचोटि ल्याइएको थियो, काम गर्दैको, भित्र मजदुर काम गर्दैको, जसले गर्दा दक्षिण अफ्रिकामा मण्डेला त्यति बेलाको सर्वसम्मले राष्ट्रपति हुनुभयो। कतै 2084 मा प्रधानमन्त्री बनाउनलाई त्यो फोटो आएको त होइन।
त्यही त, त्यस्तै अनेकन होला। त्यसो त हाम्रो यहाँको प्रधानमन्त्रीलाई इन्डियन जासुसले चप्पलमा भेटेको फोटो पनि आएछन् होइन, फोटोकै कुराकानी गर्ने हो भने यसका आफ्नै रणनीतिहरू होलान्, डिजाइन हो मुख्य कुरो, कसै न कसैको के डिजाइन नभइकन यो ल्याइएन भन्ने कुरा थियो कि।
छन्, फोटोकै कुरा गरौँ भने। हजुर,
जस्तो पोखराको फोटोलाई पहिलो त्यो सार्वजनिक भए अनुसार पहिलो चाहिँ उद्देश्य हेर्ने हो भने हामीले सिधै टिप्पणी गर्न सक्ने। जस्तो योभन्दा पहिला प्रहरीको चाहिँ त्यो घेरामै उहाँ अदालत जाँदा उहाँले बोल्नुभयो नि, त्यहाँको प्रहरीलाई सरुवा गरिया छ पोखरा
बोल्नुभयो एकचोटि म बाघ जेलमा जाँदा स्याल हुँदैन पनि भन्नुभयो।
हो त्यो बुटोलमा होइन, त्यहाँ धेरै बोल्न दिएन, तर पोखरामा चाहिँ विवादित भयो नि त होइन, प्रहरी कस्टडीमा त्यसरी बोल्न दिइन्न भन्ने कुरा भयो। त्यसो त प्रहरीकै फेरि आलोचना गर्ने ठाउँ पनि छ अर्कोतिरबाट हेर्ने हो भने, एउटा कस्टडीमा भएको मान्छे
फेरि आलोचना धेरै नगर्नु, हजुरलाई गिरफ्तार गर्ला।
मलाई त गिरफ्तार गरिदियो हुन्थ्यो नि होइन, हामी अब गिरफ्तार गरिदिँदैन र पो त समस्या भयो हामीलाई चाहिँ। अब काठमाडौँमा तपाईँ प्रहरी चौकीमा जानुभयो भने सबै थुनुवा कक्षामा बिहान 7 देखि 9, बेलुका 4 देखि 6 मात्रै भेट्ने टाइम हुन्छ।
हजुर,
रविजीले त त्यहाँ पार्टीको बैठक समेत त्यहीँ जेलबाट चलाउनु भएको पनि देखियो, त्यति फ्री पनि राखिया छ होइन, तर प्रहरीको नियमअनुसार पाइएन।
त्यो त पाइयो।
त्यसो त हामी मार्जन चक्रपथ चौकीमै म बेला बेलामा साथीहरू हुन्छन् भेट्न जाँदा त्यहाँ दिँदैन त हामीलाई पनि
सुन्दर रिजल्टबाट बीपी कोइरालाले आफ्नो पार्टीको सन्देश दिन्थे नि।
होइन। सुन्दरी जलको त्यो समयको त होइन, अरूले मानुन् त्यो मलाई थाहा छैन, त्यो रविजीलाई शुभकामना।
अब रविलाई अलिकति बीपी मान्छन्, स्वर्णिमले मान्छन्।
मैले भन्न खोजेको समग्रतामा प्रहरीले त्यति सुविधा जस्तो दुर्गा प्रसाईले किन नगरे त उसो भए कुरा त त्यहाँ पनि त आउँछ नि होइन।
किन गरिरहेछन् त उनले पनि स्ट्याटस, त्यहाँतिर नजाउँ होइन।
होइन, जस्तो रविजीले नै भन्नुभयो प्रहरी हिरासतमा भएको मान्छे अस्पताल राख्न नपाउने गरेको चाहिँ नियमावली नै उहाँले अगाडि बढाउनु भएको पनि थियो।
तपाईँले कुरो ल्याउनु भयो।
त्यो विषय भन्दा नि मुख्य विषय के हो भने मैले बुझेको रविजीलाई काठमाडौँबाट पहिला पक्रेर पोखरा लाने बित्तिकै दुईजना पात्र, म नाम भन्दिनँ, तपाईँहरूले त्यो सङ्केतले नै हाम्रा दर्शकहरूले बुझ्नुहुन्छ, दुईजना पात्र कन्टिन्यू देख्छु म, जसले विभिन्न समयमा लाइभ गरेर रविजीको बारेमा बताइरहनु भएको हुन्छ।
हुन्छ,
दुईजना पात्र, त्यो दुईजना पात्रको पछिल्लो मैले कन्टिन्यू उहाँहरूको भिडियोहरू हेर्छु के भन्नुहुन्छ भनेर।
हजुर,
पछिल्लो तपाईँको चितवनमा, विशेष गरी चितवनमा उहाँलाई लिएर गइसकेपछि रातारात चितवनबाट पोखरा लाने क्रममा एउटा नयाँ अभिव्यक्ति आयो, उहाँको मानवाधिकार हनन भयो भनेर उहाँहरू बढी कराइरहनु भएको छ। म त्यसलाई रोइलो भन्छु मेरो भाषामा है। ती दुईजना पात्र र उहाँलाई मदन भण्डारी जस्तो मार्ने उद्देश्यले भन्नुभएको छ, जबकि त्यही पार्टीभित्र स्वर्णिम वाग्ले हो नेपालमा सेना चाहिँदैन भन्ने भाष्य बनाउने होइन, म कहाँ छोडेर हुन्छ त्यो कुरो नजोडिकन होइन, विवाद भएन भने त्यो नभइकन चाहिँ इन्टरभ्यू नै पुरा हुँदैन।
त्यो कुरो छोडिदिनुहोस् अहिले, त्यो कुरो छोडिदिनुहोस्। त्यो तपाईँ विवाद किन ल्याउनुहुन्छ? अहिले फोटोको कुरो आइरहेको छ, त्यसमा किन विवाद ल्याउनुहुन्छ तपाईँ?
यो गम्भीर गम्भीर विषय छ।
त्यो
त्यसो त दीपक बोहराले किन भनेको त उसो भए रवि लामिछानेलाई प्रहरीले काहीँ नभएर मदन भण्डारी बनाउँछ त? त्यो बनाउँदैन। एउटा साधारण विवादमा पनि हामी कहाँ जान्छौँ भन्दा कोही झगडा पऱ्यो, आफूलाई असुरक्षा महसुस भएन, हामी प्रहरीमा जान्छौँ सबभन्दा पहिला।
हजुर,
हाम्रो निकाय त्यही हो, राज्य भनेको हाम्रो आम नागरिकको पहिलो निकाय नै शान्ति सुरक्षाको लागि प्रहरी हो। प्रहरी कस्टडीमै मारिन्छन् भनेर दीपक बोहराले पटक पटक किन भनिरहेको? नम्बर 1, मानवाधिकार हनन भनेको छ, मानवाधिकारवादी पनि गएर भनिरहेको छ कि मानवाधिकार हनन भएको देखिएको छैन, प्रहरीलाई नियमित सजग गराइरहेको छ। नम्बर 2, अहिले फोटो बाहिर ल्याउनुको उद्देश्य प्रहरी कास्की प्रहरी प्रमुखलाई कारवाही गर्ने उद्देश्यले ल्याइएको हो भन्ने अनुमान पनि लाउन सक्यो। काठमाडौँ पोखराको प्रहरी प्रमुखलाई कारवाही गरेर हुन्छ के?
रविजीहरूको उद्देश्य पुरा हुन्छ?
ए मैले रोकेँ यहाँनिर।
हुँदैन।
त्यसो भए निकोलसले तपाईँकै भाषामा प्रहरी प्रमुखलाई बचाउनको लागि त्यो दोष आफ्नो शिरमा थुपार्न लागि हो?
निकोलेजीको कुरामा जाने, उहाँको दाबी नै हो होइन मलाई थाहा छैन, त्यता नजाउन। त्यसो त मेरो दावा उसो भए मेरो पनि दाबी निकोलेजीले भने जस्तै बाबुराम भट्टराई, बाबुराम होइन बाबुराम, मैले भने होइन, बाबुराम भट्टराई मेरो दाबी, बाबुराम भट्टराईले भेट्न जानुभयो अस्ति, टिमसहित जानुभयो।
ए तपाईँले पनि निकाले हो भन्नु सक्नुहुन्छ? फोटो तपाईँले निकाले भन्नु सक्नुहुन्छ दाबी? हजुर।
बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्छ, पहिला प्रधानमन्त्री भएको मान्छेलाई कोही प्रहरीले मोबाइल लिएर नजानुहोस् त्यहाँ कसले भन्न सक्छ? त्यो टिमबाट खिचेको पनि त हुनसक्छ, त्यो टिम मार्फत चाहिँ लिकेज गरेको पनि त हुनसक्छ फोटो। यो त अनुसन्धानको विषय हो, यस विषयमा प्रहरीले स्पष्ट पार्छ नै, पार्नै पर्छ। यो त्यहाँको प्रहरीको जिम्मेवारी भयो के।
जिम्मेवारी हो।
यहाँ निकोलेजीले भन्ने बित्तिकै चाहिँ यो देउताको बोली हो भन्ने कुरा नभनौँ भनेको कुरा मैले भनेको त्यो अर्थबाट।
ए
त्यो फोटो ल्याउनुको पछाडि मेरो दावा अहिले मैले भने उहाँलाई मदन भण्डारी बनाइन्छ, पोखरा प्रहरी चौकी लगायत प्रहरी कस्टडी नै रवि लामिछानेको लागि असुरक्षित भयो भन्ने जो भाष्य बनाइएको छ, यो गम्भीर कुरो छ, यो गम्भीर कुरो छ। मैले अनुमान गरेको के हो भने यो नहोस्। मैले पटक पटक भन्छु, यो हाम्रो पार्टी नेपालको संयोजक गोविन्द बोहरा ब्रह्माण्ड भन्ने यो फटा रहेछ, हाउडे रहेछ भनेर बरु मलाई एक थप्पड पिट्नुहोस्, म पिटाइ खान तयार छु।
व्यवहारमा सक्नुहुन्न होला, मुखले त सक्नुहुन्छ।
होइन होइन होइन, व्यवहारमा पनि पिटिन्छ नि। किन तपाईँको चाहिँ केपी ओलीलाई पहिला पूर्व पश्चिम भ्रमण गर्दा चाहिँ मध्य पहाडी लोकमार्गमा चाहिँ झापडा हानेनन्, प्रचण्डलाई चाहिँ तपाईँको खुला मञ्चमा झापडा हानेनन्?
झापड हान्नु राम्रो कुरो होइन नि।
होइन होइन, जसले पनि पब्लिकको कुरा गरेँ मैले, मलाई फटा भन्नुहोस्, म सहन तयार छु।
ए
तर मैले गम्भीर कहाँ जोडेर हेरेँ भने भर्खरै मात्रै लक्की बिष्ट भन्ने मान्छेले नेपालमा एक महिनाभित्र सत्ता परिवर्तन हुन्छ भन्नु नम्बर 1। लक्की बिष्टलाई रकै पूर्व अधिकारी आरके यादव जो आधिकारिक अधिकारी हो उहाँले भन्नुभएको छ, सम्भवतः उहाँको भाषामा, आरके यादवजीको भाषामा लक्की बिष्ट कन्ट्याक्ट किलर देखिन्छ।
हजुर
त्यो अन्डर कभरमा त्यस्तो प्रयोग हुन्छ नि त, नेपालमा पनि थुप्रै छन्।
ठिक छ, ठिक छ, त्यो अहिले लागौँला म।
कहाँ ठिक छ त्यो नभइकन एन्सर आउँदैन, तपाईँ ठिक छ भनेर,
होइन म त्यो विषय अहिले लिउँला म अर्को
त्यो नभइकन एन्सरै आउँदैन, तपाईँ कस्तो अर्को प्रश्न गर्नुहुन्छ?
मानवाधिकारवादीको जुन कुरा गर्नुभएको थियो
मानवाधिकारवादीले मानवाधिकार हनन भएको चाहिँ प्रतिवेदनै दिएन, ठिक छ, प्रहरीले आफ्नो
त्यसको कुरा गरिदिनुहोस् न, अर्को त छँदैछ।
होइन भनिसक्यो कि पुरा गर्नु, प्रहरीले चाहिँ आफ्नो नियमसङ्गत काम गरिरहेछ।
किन राति कसैलाई सुतेको चोटि लिइन्छ? राति 12 बजे नेता होस् या प्रजा होस् या जनता होस् कोही होस्, हामीलाई मतलब भएन, कुनै व्यक्तिलाई राति लिइन्छ, नियम विपरीत लिइन्छ भने त्यही पनि के हुन्छ, चोरेर लिइन्छ भने त्यसमा शङ्का गर्नुपर्ने ठाउँ भएन। निकिताजीले मानवाधिकारवादीमा जाने कि नजाने, यही हो मेरो प्रश्न तपाईँको।
होइन जाने, यो निकिताजीको राइट हो, यो मानवाधिकारले हेरेको छ, हामीले त मानवाधिकारले हेरेको भन्ने कुरा गरेन हो।
हजुर।
मान्छेलाई राति लानु हुन्छ कि हुन्न भन्ने कुरो हो।